ल, आज 28 तारिक जुनको होइन। ल, घाम अलिअलि घाम छ होइन। ल, मेरो मुलाको अचार त यस्तो भएछ कि आज 4, 5, 6 दिन त भयो, अब खान त मिल्छ होला होइन। आज मेरो ठुलो छोरी ज्वाइँ आउँदै हुनुहुन्छ होइन। ल, मेरो गार्डन यस्तो छ, फुल फुलिरहेछ, खुर्सानी यस्तो राम्रो छ है। यहाँ चाहिँ आज कुसर अघि बिहान 9:30 बजीतिर एकदम फुसफुस पानी परिगयो क्या। अनि भित्र लगेर के थन्काउँदा त फेरि पानी बसिहाल्यो, फेरि कतै फेरि ठुलो परिहाल्छ भनेर। अनि काँक्रा होइन, युट्युब फ्यामिली, काँक्रा फलेछ कि यत्रो बोटमा। अनि यो युकेको काँक्रा फलेछ, बरु कुहिन्छ कि कुहिन्न है, यो लौका र काँक्रा त भयो। ल, फुल यस्तो राम्रो भएको छ होइन है। ल, माकुरी जाली आज त झारे छैन, हिजो झारे। मेरो बुढो चाहिँ ढ्याङ ढ्याङ के गर्दै हुनुहुन्छ? के भयो बुढो? ए, मासु। ल, यता हेर्नु त। ओहो नि, ल, आज त के अरे, फ्री रेन्ज कुखुरा हो कि यो, हिजो लिडलबाट लिएर आएको। अनि खसीको मासु गर्मीमा होइन, ठिकै छ, खसीको मासु नखाने। बफ पनि बुढोलाई भनेको त बिहिबार आएको, गर्मी छ, के हो के हो होला, नखाने अरे, के हो के हो भनेर होइन, सन्डे आइतबार भनेर। त्यसरी भन्नु। हेलो, नमस्ते, छाज्यालो, welcome to my Foodie Kursini vlog होइन। फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ होइन। अब नौलो खास कन्टेन्ट के पनि छैन मेरो त, अब त्यही फुल देखाउने। अहिले फुल फुलिरहेको छ अगाडि पछाडि गार्डनमा, त्यही फुल देखाउने। अलिअलि सिमी छ दुई तिनवटा बोट, अनि खुर्सानी राम्रो भएको छ, त्यही हो कन्टेन्ट होइन। कता कता खै कता जाने त, अस्ति यसो समुद्र गयो भने अलिक नयाँ नौलो भनेको गर्मीले जान सकेन। आज चाहिँ मेरो ठुलो छोरी ज्वाइँ आउँदै हुनुहुन्छ, त्यही भएर अलिकति भ्लग त बनाइहाल्नु पऱ्यो होइन। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। आज चाहिँ खाना के के पऱ्यो, खालि परिकार के हो, खायो नखायो नि तितो करेला हुन्छ, त्यो कुखुरा मासु फ्राई हुन्छ होइन, अरू खोइ अरू के जाने छ। आज नौलो भनेको मैले फर्स्ट टाइम चाहिँ म उस बनाउन गइरहेको छु कि के अरे छोइला है। भिडियो लास्टसम्म हेरिदिनु होला। 1 तारिक कहिले बुध के हो आउँछ भनेको त कति छिटो आयो कि यो के भन्छ यसलाई, अब यसो त्यो सोप के लिक्विडहरू के भाँडा धुने, हात धुने लिक्विड राख्ने, योभन्दा पहिला मगाएको काठको थियो यो, के भन्छ यो पम्प यस्तो गर्ने। ए बिग्रियो, दुइटै बिग्रियो क्या। अनि के अरे कम्प्लेन गरेको त पैसा फिर्ता गरिदियो, अर्को पठाइदिए पठाइदिएन, अनि फेरि अर्को किनेको कि यो होइन। अनि यो मेरो फेस यो लाउँछु कि मैले दिउँसो मुख धोएर बिहान दिउँसो होइन, जाडो गर्मी यही लाउँछु नि त। अनि सिधै लागि मगाएको। अनि मैले त अनि अरू पनि मगाएको छु, के अरे फोटो फ्रेम मगाएको छु। अनि ठुलो एक हप्ता बस्छ होइन, छोरीहरू दुइटैले लगाएर फोटो सफा गर्नु छ क्या। यो राम्रो छ होला कि है। ए त्यो मार्बलको के हो, सेरामिक, अब के मार्बलको, ए मार्बलको लेखेको चाहिँ क्या त्यो उसको त कस्तो यो के ट्रे पनि थियो कि, त्यो त 28 पाउन्ड के, 28.99 हो कि 27.99 छ कि, त्यत्रो महँगो त के गर्ने होइन। त्यो पुरानोको चाहिँ अब फालिदिन्छु। यो ट्रेमा अट्छ अट्दैन, यो अट्दो रहेछ। अब यो फालिदिने कि, यो पम्पै हुन्न, बिग्रेछ, बिग्रेछ क्या, राम्रोसँगै हुन्न। कति छिटो नि कम्प्लेन गरेको त के सेम हो कि क्या हो, होइन अर्कै कम्पनी हो कि। ल अर्कै अर्कै हो, यो त बिग्रिन होला, मगाएको छु है। ल है, म चाहिँ अच्छा सबै यो चेन्ज गर्नु पऱ्यो। म चाहिँ पकाउँदैछु कि यो पाक्चोय साग होइन, अब बिस्तारै पकाएर बस्ने भनेर के मजाले। अनि यो भट्ट भुटेर राखेको छु यता। यो चाहिँ ए बा, डरै क्या हो। अब तितो करेला कि कति हप्ता भयो बुढोलाई तितो करेला पकाइदिएको छैन कि सुकेकै होइन। ल पकाउँदैछु तितो करेला। अनि आज त ल सुकिसक्यो होइन, अलिकति पानी राखेर पाक्नु पऱ्यो नि होइन, पाक्नु पऱ्यो। पाकेर ल कपडा पनि धोएँ कि फेरि थुप्रै भएछ, कपडा पनि भयो होला, करायो। तितो करेला पनि पाक्यो, सरर कागती हल्का होइन, ल कागती राखेँ अनि चलाइदिन्छु। ल तितो करेला नि पाक्यो, सुकेको तितो करेला होइन, कस्तो यम्मी देखेछ। ठ्याक्क 3:45 भएछ है। ल बिस्तारै पकाउँदै गरेको के है, भयो।
है, कस्तो मजा हावा लाग्छ बुढोले। ए त्यो मैले ऊ त्यो अर्किडको त्यो फुलहरूको सपोर्टर हुन्छ नि, त्यो त बाँस के थियो नि त, फालेको थिएन। अनि मैले त्यो राख्थेँ, आज त बुढोले बाँस राखिदिनु भएछ, त्यसले पनि अलिक छोट छोट भएर के यो के मैले यसले गरेको थिएँ कि बुढोले त यहाँ खोजेँ, मैले खोज्दा खोज्दा नपाएँ, कहाँबाट ल्याउनु भएछ यो चाहिँ। बुढोले आज सपोर्टर कस्तो राम्रो फुल रहेछ यो चाहिँ, पिङ्क कलर, त्यो पर्पल कलरहरू चाहिँ कस्तो राम्रो हुने रहेछ क्या। मेरो बुढो त ज्वाइँलाई अब अलिकति जाँड चखाइदिउँ भनेर, कस्तो मिठो भएछ होइन, कति मिठो रे, कस्तो राम्रो भएको होइन त। चलाइदिनु हुन्छ हुन्न होला है। एक काँक्रा मात्रै। मेरो सानो मैया ऊ लिन गएको छ कि, जान लाग्छ कि केक। ल यति भयो हुन्छ, एक गिलास होइन, म पनि हल्का चाख्छु। हो र मैले त घोलिदिएको के अरे, नघोला गरी साँच्चै है, बिग्रिने के भन्ने होला है। अनि ऊ त्यहाँ नि मोले के अरे अस्ति मोलेको कि त्यहाँ चाहिँ कति ट्वाक, 9.5 ट्वाक, 9.5 ठुलो, 9.5 ट्वाकमा छवटा, त्यो त छवटा कति रे, दुई चार छवटा त्यो मर्चा हालिदिएछु कि। ल यो चाहिँ कति हो कति हो, ल बेला बेला खानुहुन्छ नि त बुढोले, आजकल त जाँड खाने पनि भएछ के। ए समात्नु पऱ्यो, खत्ते कोप्लाक्कै भयो नि। ए भयो होला भाइ, ब्लेन्ड गरिदिएको त्यस्तो भएन, पातलो हुन्छ होला। ल यतिको भयो, अझै बाक्लो भएछ। ल ल भयो, यतिको भयो है। ल ठिक्क भएछ यतिको, बाक्लो भने पछि पानी थपेर खानुहुन्छ। अनि यो मेरो ठुलो छोरीको साथीको के, इन्डियन साथीको लिन आएको छैन कि बिचरा, यहाँ हालेर फ्रिजमा राखिदिन्छु कि चिसो भइरहेको छ नि त। वा ल कस्तो राम्रो बोतल छ कि, बोतल भन्छ के भन्छ होइन, कस्तो मजाको छ कि होइन। यहाँ ओपन गर्ने यसरी अन्त सरर राख्न कि, ठुलो मैयाले दुइटा जति मगाइदियो भन्नु पर्ला। म चाहिँ अब कुखुराको मासु खुवाउनु लागेको है, अलिकति मेथी राखेँ। ओहो धेरै भयो कि, ठिकै छ। जिरा है, दुई थरीको जिरा, कालो जिरा र ब्राउन जिरा होइन राख्छु है। प्याजै एउटा तेजपत्ता राखेँ है, अलिकति हिङ पनि राखिदिन्छु है। अब प्याज पनि अब फ्राई भएछ होइन, अब कुखुराको मासु राखिदिन्छु है। अब ढेँडो पनि खानु मन लाग्यो कि, फ्री रेन्ज कुखुरा नखाएको पनि धेरै भयो है। अब हेरौँ, अलि हल्का ग्रेभी ग्रेभी स्टाइलले बनाउँछु कि सुक्खा गरी ड्राई गरेर पकाउँछु होइन, ढेँडो खानु मन लाग्छ, अलिकति छिपछिप हल्का ग्रेभीवाला बनाउनु पर्ला, ढेँडो खानु पर्ला जस्तो छ है। म चाहिँ झोल झोल बनाउने हो, यो मासुलाई हल्का ग्रेभी स्टाइलले बनाउने हो, त्यही भएर धेरै भुट्दिनँ। अदुवा लसुन राख्छु है, अदुवा लसुन हल्का भुटेपछि बेसार राख्छु है, बेसार राख्छु, धुलो खुर्सानी है। अनि यो चाहिँ मसला है, मिट मसला, अनि जिरा धनियाँ पाउडर, अनि बिरे नुन, ज्वानोको धुलो, अनि सौँफको धुलो है, अनि ब्ल्याक पेपर पनि छ, अनि बिरे नुन पनि छ। झोल बनाउने हो, त्यही भएर नुन अलिक पछि राखेको के है, पछि राखेको हुन्छ मजाले भरे। ल स्वाद अनुसार नुन, सुक्खा बनाउने भए पहिल्यै हालिदिनुपर्छ होइन, भित्र नुन पस्छ नि त। अब यो त झोल झोल बनाउने हो के अरे, त्यही भएर पछि राखेको के नुन। मसला पनि मजाले फ्राई भएपछि होइन, अब घोल भएर राखेँ होइन। अनि यो लसुनको पात के फ्रोजन गरेको, त्यो झर्दै नझर्ने। ल मासु, ल टमाटर पनि गल्यो होइन। मेरो बुढोले घरै बनाएको के अरे गरम मसला होइन। अब मजाले टमाटर पनि पाक्यो नि त होइन। अब झोलको लागि पानी राख्दैछु, हल्का बनाउँछु कि झोल है। उता दाल पनि बसालेको छु। ल मासु पनि पाक्यो होइन। अब आगो बारिदिनु पऱ्यो। अनि स्प्रिङ ओनियन पनि राखेँ होइन। अनि कागती सरर अलिकति हल्का कागती राखेँ है।
यम्मी भएछ है। ल, कस्तो मिठो नभनी होला जस्तो देखेछ। अब चलाइदिन्छु है। ल, कुखुराको मासु पनि पाक्यो होइन। ओहो, क्या यम्मी देखेछ, ढिँडो खाने हो। ल, खान्छौ? सानो मैले हेरिरहेको छु वा भन्दै। ल खाऊ, धेरै नै छ, 1.5 किलो। ल, पक्को मासु पनि पाक्यो, यहीँ ग्रिल गरिदिएँ कि होइन, एयर फ्राईमै। आधा किलो हो कि फेरि होइन, फर्स्ट टाइम ट्राई गर्दैछु। अनि फेरि मिठो भएन नि होइन फाल्नुभन्दा भनेर आधा किलो भएपछि मेरो बुढोले खानुहुन्न होइन, हामी छोरी, ठुलो छोरी ज्वाइँ अनि सानो मैया म होइन। पहिला पहिला पनि खान्छ, छोरी त ठिकै लाग्थ्यो, फेरि पनि ट्राई गर्नु मन लागेर कि होइन, त्यो भएपछि चाख्नु त हुन्छ होइन। ल, पाक्यो अब सुँगुरको मासु होइन, छाला बिनाको होइन, लिडलको हो है। ल, ओभनमै पकाइदिएँ कि टमाटर होइन। ल, मासु यतिले पुग्छ होला होइन। योमा चाहिँ मैले हल्का ऊ मात्रै नुन अनि बेसार अनि अदुवा लसुन पेस्ट हल्का मेरिनेट अनि हल्का तेल लगाएर मेरिनेट गरेको थिएँ हिजो, ए होइन आज बिहानै हो। अनि ग्रिल गर्दैछु होइन। टमाटर धेरै हुन्छ होला होइन, मासु थोरै छ है। टमाटर त त्यति हाल्दैन कि, यति त राखेँ धेरै भयो भने होइन। तेल त ताछु, अलिकति मेथी पड्काउँछु। ल, अब मेथी यतिको भयो। अनि मैले चाहिँ अलिकति तेल सेलाउनु दिन्छु। अनि यसमा मैले धुलो खुर्सानी अनि जिरा धनियाँ पाउडर हालिदिन्छु कि, जिरा धनियाँ पाउडर नभुटेको होइन नि त है। ल, हल्का सेलाउनु दिन्छु तेललाई। अब तेल हल्का सेलाएपछि यो अदुवा लसुन यहीँ हालिदिन्छु कि, हल्का भुट्छु कि, भुटिन्छ नि त होइन, धेरै काँचो गनाउँछ कि भनेर कि, नत्र काँचै हाल्छ नि त, युट्युबमै हेरेको नि त मैले पनि होइन। हल्का जिरा धनियाँ पाउडर होइन, खुर्सानी पनि अलिकति राखिदिन्छु। एउटा रातो खुर्सानी हालेको छु, अलिकति प्याज होइन, अनि सुँगुरको मासु भइहाल्यो है। अब लसुनको पात, ल लसुनको पात राखिदिएँ, अलिकति बिरे नुन पनि राखिदिन्छु है, मेरो फेभरेट है। हल्का तिमुरको धुलो पनि राखिदिन्छु अलिकति, नुन लाग्दैन होला, अलिकति नुन थप्छु है। घरकै गरम मसला पनि अलिकति राखिदिएँ। ल, अब यो तेल राखिदिन्छु है, अदुवा लसुन भएको। ल, तेल राखिदिएँ, धनियाँको तेल है, धनियाँ अनि कागती। ल ल, कागती धेरै त अमिलो खानै सक्दैन होइन। अब यसलाई मोल्छु है। ल ल, युट्युब फ्यामिली है, कस्तो यम्मी देखेछ होइन, फर्स्ट टाइम ट्राई गरेको है। अब कस्तो भएछ होइन, अब चाख्छु है। आधा किलोले मजाले चारजनालाई त पुग्दो रहेछ होइन, सित्तन हो नि त स्टार्टर होइन, चारजनालाई पुग्दो रहेछ। ल, अब मिठो भयो भने अब खानु पर्ला। मेरो बुढो त बिचरा कति बज्यो अहिले? 7 बजेर 25 मिनट गयो। छोरी ल चेयर्स, भोक लागेर के बिचरा एक 1 बजीतिर है क्या लन्च गरेको।
सालड।
बस होला त अहिले त भरे बासी त। बाउ छोरी त खाँदैछ कि, म चाहिँ अब साग पकाउने।
तिमी भयो होला।
बस लाएन, एक पिस त मासु खाइदिएँ नि मैले, त्यो उस चिकन थाईको। मैले त रोटी खाएको नि अघि कति बजीतिर, 4 बजीतिर 2 पिस रोटी खायो अनि एउटा प्लम खाएँ। ल, मेरो छोरी ज्वाइँ पनि आइपुग्नु भयो के। ल ल, घुमेर ट्रिप रमाइलो भयो। ल बिचार ल ल ल, बस्नु बस्नु बाबा। के भयो के भयो? ल, भरियाको साथ लाउरिनी लाउरिनी छोरी मेरो खै आम के हो?
ओ मान्छे पिसेको हो।
ए बा,
यहाँ हेर न, ए आमा, के गरे भने के
ब्ल्याक लेभल। ओहो, ल मेरो छोरी मेरो ज्वाइँ के अरे कोर्समा जाने हो कि, अनि 2 हप्ताको लागि यतै बस्छ कि ठुलो छोरी होइन। ल, म त पकाउँदैछु, यता विङ्स पकाउँदैछु होइन, यता फेरि साग पकाउँदैछु कि। मेरो ज्वाइँ फेरि क्याम्पमा के 9:30 बजीभित्र हिँड्नु हुनुपर्छ अरे के, त्यही भएर यहाँबाट त 9 बजी हिँड्नुपर्छ होइन, त्यही भएर पकाउँछु। अब भात बसाल्छु, भर्खर आइपुगेँ कि। अस्ति नै फ्रोजन गरेको भुटुवा थियो कि, निकालेको। ल सानो मैया पनि लैजाऊ, यो पनि लैजाऊ। सानो मैयाले लिएर।
ए, मलाई कालो भनेको कालो पनि हाल्ने रहेछ।
ए हो, ल।
तलको
मेरो ज्वाइँको प्रमोसन भएछ नि त, खुसी हाल्ने।
त्यो मुनि उता हो तिमी।
सानो मैयाले केक काटौँ भनेको कि, ल ल नि त भनेर केक काट्न लगाएको।
अफकोर्स मेरो भेना त स्पेसल ओकेजनमा त।
सरप्राइज। ए ल, यता हेर त।
पानी पानी
Wow.
बाबुले पानी खान्छ भनेछ कि गिलास एउटा
ए
Birthday to you.
होइन।
Surprise.
Happy birthday to you. भेनाको birthday अब।
Happy birthday.
ल हामी चाहिँ अलि अब 7:45 भयो नि त, 7:45 भयो। अनि फेरि खाँदाखेरि के गर्दा बरु पहिले सुरुमै फादर लगाइदिनु, अनि बल्ल खाने पऱ्यो फेरि।
पहिला पहिला खादा खाइदिउँ न है। त्यो तिमीहरू राम्रो हेर्नु न।
हजुर ए ए ए ठुलोले हो कि हजुरले लगाइदिनु न, एउटा ठुलोले एउटा सानो हजुरले बाबुले लगाइदिनु, एउटा ठुलोले लगाइदिनु, हजुर एकजना लगाइदियो हुन्छ क्या।
त्यही त भने अफसर भइसक्यो नि त हामी त।
अफिसर त अलिक भएको छैन बा, बिस्तारै।
भइसक्यो। ल बस्नु भएन, बस।
कसलाई लगाइदिनुपर्छ?
पहिला
बाबुलाई भेनालाई नि, बाबुलाई ल।
ल बाबु, स्या गुड लक है बाबु, राम्रो छ, अति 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 राम्रो छ।
हजुर।
प्रमोसन टाढाबाट छ होइन, पढ्ने आएछ है, टाढाबाट छ। सबैले गुड लक है, अझै प्रमोसन भएर माथि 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 ठुलो सबैले माथि।
ल ठुलोलाई पनि नि होइन,
ल माथि ल गुड लक है ल।
ल
ल एकदम राम्रो छ, दुईजना एकदमै जोडी राम्रो छ है, राम्रो गर्ने अझै गर्ने, गुड लक सधैँ है।
होइन हजुरले दिनु नि गिफ्ट पनि यहाँ दिनु ल बाबुले।
फेरि मम्मी ड्याडी हजुर जानु नि दुईजना।
ए ल होइन हामी तिनजनाबाट हो नि त यहाँ।
ल बाबु,
ल बाबु है,
मेरो पनि
सानो एउटा के अरे
भाग्यमानी
तिनजनाबाट।
के भन्छ अरे,
वाउ,
तिनजनाबाट। सानो गिफ्ट।
के भन्छ अरे, के भन्छ अरे, यस्तो प्रमोसन भएर एकदमै खुसी, हामी खुसियालीमा एउटा राम्रो कङ्ग्रेचुलेसन क्या, खुसियालीमा
Congratulations के।
बधाईको सानो
बधाई बधाईको।
हुन्छ, धेरै धेरै धन्यवाद।
अझै ल मेरो ठुलोलाई पनि।
रमाइलो सानोलाई केही पनि सानो
म पनि
अनि तिमीलाई खाली हात भयो नि त।
केही पनि खालि हात भयो सानो।
ए ल धेरै छैन, प्रमोसन।
ल
ल
है ल सानै गुड ल ल
Thank you, thank you, thank you.
ल
स्याबास ल सानो।
ल thank you, thank you. ल मेरो म्याकडोनल्ड खान जाऊ।
म्याकडोनल्ड खाने पैसा धेरै छैन, खाली हात।
ल होइन बाबु, ल ल अब यही
हजुर।
Thank you.
भन्दैन, अब फेरि नुनुले यो केक
ल
ल अझै योभन्दा नि अझै प्रगति हुनु गर्नु, अझै मान बढ्नु, लेफ्टेन्ट क्याप्टेनमा पिन्सिल निस्किने।
ल्याउनु भएको छ, प्रगति ठुल्ठुलो प्रमोसनमा ल ल ल ए ठुल्ठुलो पिन्चिन सधैँ ल ल सबैले ल
लेफ्टेन्ट क्याप्टेनमा पिन्सिल निस्किने मेरो ज्वाइँ है। ल आशीर्वाद दिनु।
यो रिबन निकाल्नुपर्छ होला होइन?
खै रिबन निकाल्नै पर्छ होला बिहान।
है
रिबन ल सानो मैया तिमीलाई पनि खिचिदिन्छु।
यहाँ यहाँ यहाँ।
ल
ल आइज।
खुसी हो नि यो।
घुमेर नै आयो के अरे कतै बाली होइन, बाली घुमेर भएर हतार विचार गर्छ यो त क्याममा जान पनि है,
बाली,
दुईजनाको टाढो बारीको मान्छे जस्तो देखेको दुईजना।
दौड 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 हतार विचार गर्नु एकदम लाइफै त्यस्तो होइन, लाइफ
You guys look like Indonesian people. बारीको
ल
त्यस्तै अब के गर्ने अब होइन।
मान्छेहरू।
ल
ल
इन्डोनेसियनहरू जस्तो।
इन्डो इन्डो।
ल खुसी लाग्छ, सधैँ सधैँ प्रगति गर्ने कामना होस् होइन, सब फलोस् फुलोस्, मनोकामना पुरोस् होइन सधैँ तपाईँहरूको होइन।
ल ल खै के ल
हजुर।
अब राम्रो राम्रो छ एकदमै, हार्डवर्क गर्नुभएछ त्यसमा चाहिँ अब अहिले प्रमोसन भएछ, अहिले चाहिँ हजुर साधन हुनुभयो होइन,
काँटो ल्याएको थिएँ त मैले, कहिले ल्याएको काँटा? म त वहीँ पो छोडेर आएको थिएँ कि।
हजुर।
ल बधाई छ है, thank you.
ल धेरै धेरै बधाई छ। ल
Let me take a photo. A blue ribbon photo खिच्नु पर्छ।
ल ल
एउटा खुसीको कुरा हाम्रो परिवारमा।
Look here. Smile.
ल 1 2 3 thank you. ल
ल धेरै धेरै बधाई छ मेरो ज्वाइँ राजालाई होइन।
thank you
Birthday to you.
Birthday पनि आउँदैछ है साँच्चै। To you.
सानो
Happy birthday to Ben.
सानो चमच हेर्नु, सानो चमच, सानो काँटा चम्चा चम्चा।
काट्नु भइसकेको छ मैले।
ह्याप्पी बर्थडे ल होइन।
Thank you बाबु। बाबु सानो उसले बाबु सानो सानो प्लेट चढाउनलाई पहिला, तर सानो प्लेट हो एउटा बाबुले यहाँ सोमा राख्नुहुन्छ, सानो सानो प्लेट हो न बाबुले
ए ल ल। ल
हुन्छ।
यहाँ पर चढाउनुहोस् है।
यहाँ थोरै यहाँ हाल्नु बाबु हजुरको हातबाट है,
चढाउनु।
कति थोरै?
भित्रबाट थोरै हुन्छ, थोरै हुन्छ बाबु, थोरै हुन्छ, अलिकति अलिकति हुन्छ हुन्छ
त्यति हुन्छ।
सानो भयो भने हुन्छ।
भगवान्लाई होइन, भित्रबाट चढाउनु यसो बाबु हातबाट। ल thank you बाबुलाई, सधैँ शुभ शुभ होस् है, भगवान् तपाईँले सबैले कुलकुल
हुन्छ।
सधैँ निरोगी हुने,
गर्नु
Banana got a bigger badge, होइन?
निरोगी रहोस् सबभन्दा ठुलो।
तिनवटा आरो, तिनवटा लाइन भएको ब्याज।
अँ, तिनवटा।
यसरी नै जिन्दगी सधैँ प्रगति गर्दै जाओस्।
अब तिनवटा लाइन हो।
ए ल पक्नु डेरीले खुलाइदिनुहुन्छ।
तर
ल
डेडी आउनुहुन्छ।
सधैँ शुभ होस् है, राम्रो होस्, सबैलाई काम होस्, सधैँ राम्रो होस्। ल सधैँ यस्तो केक जस्तो गुलियो एकदम हँसिलो होइन अब, अनि मिठो, अनि मिठो त्यसै मिठो छ है।
मिठो भन्नु न।
ल
ल।
Oh, thank you.
ल तिमी गुड लक है सधैँ है, राम्रो होस्।
मलाई त पर्दैन, ज्वाइँलाई खुवाइदिनु पर्छ।
किन नि कस्तो कुराहरू गर्ने त्यस्तो होइन, त्यो गर्न भन नि।
Oh,
धेरै धेरै बधाई छ है।
Still getting told off.
मैले पनि प्रमोसन पाउँदा तिमीले पनि के खान पाउँछ नि त।
नानी, ल तिमीलाई पनि बधाई छ।
Thank you, thank you.
दुईजनालाई बधाई छ, तर भेनालाई एक्स्ट्रा बधाई
दुवैजना।
भोलि अप्सर भन्ने बित्तिकै तिमीले अप्सर नै भयो त्यहाँ अब।
छ।
ल ल, अब जा।
मान्छे मैले पनि
ल
बाहिर जाउँ है अब, गर्मी भयो।
प्रमोसन पाउँदैन, तिमीले पनि पाउँछौ केक।
ए, म पनि खान्छु। Oh my God, म त बिर्सेँ।
ल।
जान के
हिजो कति गुलियो भयो थो।
जोक्स हो। ल गुड लक, ल thank you. Oh my God.
ल।
त्यो पनि दिनु नानी र मेरो भेनाको।
ल thank you ल धन्यवाद। ल ल ल ल।
ल, पनि हल्का सलाद, त्यो बैगुनी भेट्टा रङको क्याबेज र लेटस अनि काँक्रा मात्रै काटेको कि केही पनि
Why is still frozen?
हजुर अनि ठिकै छ हजुर।
हालेको छैन। अनि नुन राख्यो भने झन् पानी पानी निस्किन्छ होइन, त्यसको रस।
हजुर बाबु, ए म भोलि के छ, म बिहान घरै हुनुहुन्छ?
हल्का के के राख्ने होला यहाँ।
म त मेरो त पहिला यहाँ थियो नि त।
ल।
अचार चाहिँ पास गर न।
यो हाम्रो उस छ नि।
ल ल, हामी चाहिँ स्टार्टर खान लगाएको।
बाइक बेसरी हुन्छ। ल, मैले सुरु गरेँ ल।
खाएर
ल ल ओके ल
खानु खानु खानु। ल
उहाँदेखि हप्ता हिजो राति कतिखेर पुग्नु घर?
ल,
छिटै 7, 7:30।
7, 7:30।
के भयो सानो?
घर हजुर।
म त 9:30।
आँटेन? ए ल ल,
होइन, क्याम्प अरे।
वुडब्रिज। हिजो त्यहाँ पुगेको अनि आज कोल्चेस्टर गएको।
ए हिजो
घन्टा लाग्छ त्यहाँबाट।
होइन, भने त एउटै भयो त।
होइन
होइन नि, उता त 9 घन्टा लाग्यो हामीलाई बाली पुग्नु।
होइन, तर आबुधाबी, यहाँबाट आबुधाबी त पुग्नु त नेपाल पुग्नै पर्छ, एउटै हो नि।
कुरो कस्तो होइन
यहाँबाट नौ, ए नौ, ए कस्तो 9 घन्टा है। Sorry, sorry, my bad yeah.
होइन, त्यहाँबाट उता क्या बाली पुग्दाखेरि 9 घन्टा लाग्छ बाबुले कि त्यो भन्नु हो क्या।
Sorry, त्यहाँबाट पो त 9 घन्टा।
छोइला हो के?
ए छोइला
ल, आज हाम्रो स्टार्टरमा पहेटा, हिजोको बनाएको भ्यातल, के को चटनी रे, चौटर, यो चाहिँ अस्ति नै गत महिनामा बनाएको फ्रोजन गरिराखेको।
भतल चटनी टमाटर होइन नि, त्यो त गोलभेडा चटनी होला, टमाटर होइन।
यो चाहिँ भुटुवा होइन, खसीको भुटुवा। यो चाहिँ पोक छोइला, उता सलाद पनि छ।
ट्युसडे बोलेको छ क्या।
यता मेरो छोरी ज्वाइँ, यता मेरो सानो छोरी,
बाबु यहाँ प्लास्टिक ए को हाल्नु हो?
हजुर हजुर
ए बालीमा
उता मेरो बुढो,
हजुर, बालीको
मम्मीको परेर रहेछ मलाई।
ए हजुर,
यता म फुडी गुर्सिने है।
हाम्रो त्यो हिन्दू भगवान्को त्यो के अरे
अब हामी स्टार्टर खान लगाएको है, खाना खाएँ है।
ए नेपालमा पूजा गरेर इन्डियाले कस्तो गर्छ होइन, तर
बालीमा चाहिँ बाबुले भन्नुभएको ज्वाइँले हिन्दूहरू धेरै रहेछ अरे कि।
घरभित्र, घर बाहिर, घरको छिर्नुभन्दा अगाडि सबै बाहिर मन्दिर जस्तो बनाउने क्या, त्यस्तो हुन्छ कि मन्दिर, मन्दिर नै के मन्दिर हुन्छ।
है। तितो करेला पनि छ है।
हामी त शुद्ध मन्दिर हो भनेको त कस्तो राम्रो ट्याक्सी ड्राइभर भेट्यो।
छोइलाबाटै सुरु गर्छु है त।
मम्मीले नि मम्मी छोइला मिठो भएछ।
ल यो तिमीहरूले है,
खै मम्मीले आज छोइला बनाउँछ भनेको पक्को लो बनाउँदा भन्दा
कस्तो मिठो रहेछ साँच्चै हो।
डिफ्रेन्ट।
छोइलामा त अब र गार्लिक र जिन्जर हाल्ने के अरे प्याज होइन
अलिकति मैले तेलमा अलिकति अलि हल्का फ्राई गरेँ।
तिम्रो भ्यातर मनपर्छ भन्दा त
हो, आज र हाल्छ अन्त टेस्ट हुनु लागि, टेस्टको लागि।
मिठो छ।
ल आज हाम्रो छोराछोरी नै आइपुग्नु भयो,
मुला होइन।
I don't think it's avocado.
अब घुमघाम गरेर पनि होइन बाबुहरू अब खुसियाली आज
Very different here.
हो त।
उहाँहरूलाई चाहिँ welcome.
भ्यातर The whole thing.
ए
मुला त खाएको छैन।
अचार।
भयो।
आज सानोको पनि छुट्टी आज, मेरो पनि छुट्टी आज। ल thank you. ल है खोइ त मेरो प्लेटमा केही छैन त, मेरो प्लेटमा टमाटर
बिचरा।
15 टपलेस केटाहरू आउँछ क्या, अनि they turn the stage into त्यो, अनि त्यसपछि भगवान्हरू एमसी हुन्छ, त्यो होल कहानी
खाऊ।
झन् कस्तो फ्रोजन गरेर झन् कति मिठो भएको।
रामायणको कहानी
म त
लाइक फायर सोबाट
ट्रेडिसनल त्यो हो के हो रहेछ भनेर यस्तो मजाले हेर्दै गएको त भयो त।
डिस दिन्छु भनेको झन् बाबुलाई झन् बिर्सेछु है, कस्तो बल्ल पो।
वाउ।
ए यो कस्तो मजा बोतलको ए हो, हामीले पनि लिनु पऱ्यो के भयो के भयो, यस्तो गर्नु पऱ्यो।
होइन, त्यो आफै आउँछ। अँ।
प्यापको होइन र?
अलिकति बाक्लो भयो क्या हो।
प्याज।
होइन, ठिकै छ।
प्याज। प्याज।
बाबुलाई भयो क्या, भयो क्या बाबुलाई भयो, ड्राइभ गर्नु क्या
ए म त त्यो मेरो होइन, तपाईँको थानेको त्यो त। मैले त्यसको आधी बोल्नु
बाबु हुँदैन, अघि ड्राइभ गर्नु के
होइन, ठुलो पनि चाख नि त, समाते त बरु हो ल हजुरलाई हालिदिउँ।
हुन्छ, तिमी खाऊ पहिला, अनि म ल। Thank you.
म यसमै चाख्नु।
हाल हाल्ने
Go on, Bena.
सानो
Give us your review.
Spoiled.
तिमी पनि खाने सानो यहाँ अलिकति चाख्ने,
Review दिनुहोस् न। भएमा म त खाँदैन, भोलि बिहान काम छ मेरो त।
म पनि यहीँबाट अलिकति खानु पऱ्यो।
Oh my God.
कति धेरै हालिदिउँ?
किन यस्तो क्लोजअप गरेको?
कति धेरै हाल्नु?
हाल्नु गिलास भएर अब त्यो के भन्नु खाने
अब यो भरि हालिदिने, म त एक दुई घुटको मात्रै हो। र सानो हजुर तिमी खाने?
गिलासमा
मिठो मिठो भएको छ।
छोरा पनि आइपुग्यो कि बिचरा, ए फिभर भएर भित्र आउनु न भनेछ कि।
म केक पठाउनु चाहिँ।
छोरीले म ल्याएर चाहिँ लिन आऊ भनेको त नबस्ने कि आँखा दुखेछ क्या आँखा, हे फिभर रातो भएछ त बस्दै बस्दैन अरे, लु केही नखाने अरे।
बस न।
नबस्ने अरे कि लु आँखा बिचरा त्यस्तो पनि नबस्ने अरे नि त्यहाँ बस कि बस भनेको।
बस्न एकछिन। खाना खाने एकछिन। चुरा बस, यो बस।
बिचरा हे फिभरले कि दिदीले दबाई हाल्दैछ। हात पिरो छ होला नि फेरि त्यो अघि चटनी लाग्यो।
आँखाभित्र त होइन हजुर।
अँ फेरि
त होइन कि।
पोल्छ नि नानु आँखा न।
आँखाको सोला नि।
हो।
धोको हात। हात धोको।
कस्तो भएछ रातै भएछ क्या बिचरा, त्यो बस्नै मान्ने।
कसरी ड्राइभ गर्छ नि?
चस्मा लगाए त हुन्छ क्या बिचरा। हो कति हिरो छ हाम्रो छोरा। केक छ कि केक डक्टर।
बाबु हातले नचिलाउ कि हातले।
I think you need
होइन, हातले चाहिँ त्यो
किन त्यो पोलेर पङ्खा लगाइदिएको?
डेन्जर गर्मी भन्छ नि त, गर्मीले त पोलेन स्ट्रङ हुन्छ क्या त्यो एउटा यो उयो चाहिँ।
अलिकति रिलिफ।
ए साथी त्यो सुपर ड्रगमा त्यो टिस्यु कम भयो। ल बाई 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 बाई, ल by.
I still haven't got to put यहाँ कुनामा क्या, कसैले आँखा बन्द थियो नि त, यहाँ मात्रै गयो क्या। सो आँखा धु होइन अहिले एकछिनमा, अनि put it like literally आँखा।
Good bye.
ल ल बाई बाई।
ल आँखा धोएर फेरि लगा है अहिले भरे।
ल बाई बाई।
1-2 घन्टामा गर आँखा।
यहाँ मोमो मगाउनु भएको थियो कि दिदीले होइन, अनि म लिन आएको, अनि अलिकति अघि केक पठाइदियो।
What did you?
No, I bought one. When I bought the car, it fell off.
दामी भएछ गाडी।
पाएको छैन मैले।
Do you use face cream? Huh?
I never cream my face, man.
You need to cream your face as well. त्यो ड्राई हुन्छ त्यसले। अँ हल्का मम्मीको फेस क्रिम पनि लगा। अँ त्यो पहिला let that सुक्न दे पहिला।
ल ल राम्रोसँग ड्राइभ गर बिचरा आँखा ओहो कस्तो साह्रै भएछ हे फिभर छ क्या छोरालाई पनि।
I do it every night and every बाई। एकछिन त कस्तो चट्ट।
बस्ने नमाने दिएन बिचरा, म आँखा कस्तो भएछ भन्दै थियो कि भएर। लौ अभी।
रातो कस्तो दामी देखेको छ है?
हँ? कुन रातो?
रातो कि दाइले आफ्नो हाल्नु।
रातो लाइन राम्रो देखेछ।
लाइन त्यो रातो लाइन।
ए दामी देखेछ।
ए म त यादै नगरेको त्यो रातो त। नेपालको झन्डा गुड गुड।
ए दामी।
बाई।
ए दियो।
अँ पठाइदिएँ बिचरा, अनि पछि अरू त केही काममा बर्बाद हुन्छ भनेर नि।
डिप अफ
अँ डिप अफ हुन्छ, कस्तो मजाले डिप अफ हुन्छ क्या कति त्यहाँ एकैछिनमा आँखा होइन।
आई ड्रपहरू युज गरेको थिएन नि उसले। त्यो पानी खोज्दै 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 त्यो धाराको पछाडितिर यस्तो कुटिनु गयो क्या।
पानी छैन भने बिचरा अँ।
अँ अनि उसले खोलिदिउँ भन्यो नि त, ल खोलिदेऊ न त भनेर यता छेउबाट यसरी खोल्नु गएको।
धारा पानीको धारा अँ।
देख्यो क्या छेउको धारा ल काट्यो।
ए बाँदरले।
अनि त्यसको जामा यस्तो लामो जामा लगाएको थियो नि त, च्याप्पो थियो है कहाँ गर्छ है हेरेर उसले चाहिँ क्या अब बाँदरले हाम्रो भाषा चिन्ने यस्तो यस्तो ओ सरी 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 हो बाँदरलाई सरी सरी सरी।
आफै
म पनि त्यो कति छिटो क्या त्यो 1-2 सेकेन्डमा यस्तो सबै भएको नि त। म पनि ठ्याक्क फोन म यता रेकर्ड गर्छु के भन्दै रेकर्ड पनि गर्नु ठ्याक्क भ्याएन क्या। अनि किनभने अब उसलाई त्यस्तो बाँदरले उठ्दैन नि त, म चाहिँ ला अब के गर्नु यो बाँदरलाई भनेर सोचिरहेको थिएँ क्या त्यो।
ए पानी किनिदिनु बिच।
अब झम्टिहाल्यो भने त उयो गर्नु पऱ्यो नि त, किन त्यो सोच्दै थिएँ।
झन् गाह्रो हुन्छ।
ऊ त यस्तो गर्दा सरी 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 भन्यो।
गर्नु त किन गरेन?
गरेन,
साथै गयो नि एकछिन।
छोड्यो छोड्यो।
अनि पानी दिने पानी धारा पानी हुन्छ।
धारा नै बन्द भएको रहेछ, खोल्नु नखोल्ने रहेछ क्या।
धाराबाट पानी आएन। मैले त्यो धारा खोलिदिने गएको कि म फेरि अलिक मजाले खोलिनँ कि भने धारा यस्तो गरिदिएँ अनि भएन, अनि फर्किँदै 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 आउँदै थिएँ।
पानी नै आएन क्या। यसरी हेरेँ क्या।
अनि बाँदर रिसाएको।
अँ यस्तो गरेको त्यो बाँदर पछाडि गयो।
उसको छुरियो भनेर होला नि।
अँ।
आफ्नो धारा छोयो भनेर होला।
आफ्नो धारा छोयो भनेर अँ। अनि यस्तो गरेँ भएन नि, यसो आएको त कति छिटो जामा पो पक्रेँ।
झन्डै नकोतारेको भनौँ न, नचितारे रहेछ, नझम्टे केही नगरे रहेछ।
अनि त्यहाँको बाँदर चाहिँ त्यो स्वयम्भू बाँदर जस्तो झ्याप्पै मान्छेलाई अट्याक।
अट्याक नगरेको होइन।
मैले सरी भने नि त, त्यही भएर गरेन।
एउटा गोरा चाहिँ यस्तो छेउमा बाँदर पछाडि थियो नि त, फोटो खिच्नु बसिरहेको थिएँ। अनि सानो बाँदर अब चकचकीहरू हुन्छ नि त, झप्लक्क यहाँ आएर बस्थ्यो क्या त्यो गोराको।
काँधमा।
पहिलोचोटि त कहाँ गएर तर्सेर भाग्यो नि त।
अनि फेरि बस्यो, अनि फेरि आयो।
आयो ए।
अनि यस्तो यस्तो गर्दै थियो बाँदर यहाँ हिँड्दै थियो क्या, सानो बाँदर यस्तरी यस्तरी ट्याक्क फोटो खिचेको क्या
अबै।
बानी भयो।
राम्रो।
बच्चा।
अँ, त्यो त्यस्तै हो।
यत्रो सानो सानो बच्चा
खेलेको कि खेलेको थियो कि बच्चा नडराएको
खेलेको होइन।
झगडा परेर परेर त्यहाँनिर।
है बिचरा।
बाँदरहरू पनि आफै आफै।
बिचरा।
सुरुमा चाहिँ पढ्दै थियो, एउटा चाहिँ डह्रो दियो कि के हो कहाँ करायो नि त, त्यहाँबाट त्यसको अर्को साथी आएर दियो अर्कोलाई।
मान्छे जस्तै हो है।
बुढो बुढो मान्छे यत्तिकै बसिरहने,
है भराएर जे पनि।
त्यहाँदेखि बसेर रमिता हेर्दै बस्यौँ।
कपाल कटाउँदै, सानो सानो चाहिँ नोटीहरू के
अँ, बच्चाहरू चकचके।
बाबुले भने नि
जन्मिसकेपछि
अँ, नटी। अँ अँ।
गोरा हातमा आएर जस्तो खेलेको त्यो त्यो मानिससँग खेलिसक्यो कि त्यो बिचरा अन्त नि।
त्यहाँनिर लोकलहरू बस्दो रहेछ, यहाँ खाना बोकिदिँदो रहेछ क्या।
जनावर पनि मान्छेहरू जस्तो कि होइन, डिफ्रेन्ट एजको डिफ्रेन्ट जस्तो नि त।
अँ अँ।
अँ।
अनि बाँदरहरू आउँछ, थाहा हुने क्या तिनीहरूलाई, योसँग खाना यस्तो यस्तो गरेर माग्ने क्या, तान्दै
अँ,
ए
तान्ने।
तानेको अँ त्यहाँ काम
ए।
बिचरा है।
गर्नेहरूको कपडा हुन्छ नि त, त्यो
अँ, त्यहाँको काम गर्ने क्या
बाँदरले।
ठ्याक्क चिने कि कुन काम गर्नेहरूसँग
चिनेर। अँ।
अबै।
मकै खाँदो रहेछ क्या बाँदरले।
अँ, मकै। अँ।
मलाई थाहै थिएन मकै पनि खाँदो रहेछ है।
बिचरा है छ।
मकै म त केरा मात्रै
अँ,
है।
भनेको।
त्यही त भने के त मकै पनि खाँदो रहेछ।
ए नानु, गाउँघरमा चाहिँ मकै सिद्धाएर केही पनि छैन बाँदरले कस्तो नेपालमा कस्तो कुरा चाहिँ कहाँ।
अबै, गाउँघर नेपालमा। नेपालमा मकै लगायो लगायो। ल।
हल्का कोसेली अनि happy Father's day.
Thank you, oh my God, ल thank you.
ल, अस्ति ढिलो फादर्स डे पनि भयो हामी दुईजनाबाट।
ए।
ल,
ए अस्ति भनेको थियो है।
हजुर।
सानो कोसेली।
ओहो लौ।
ल।
सानो।
मिठाई
ल।
Thank you.
चल, अब जाडोमा
लु, ड्रिम
ल।
चट्ट गलबन्दी।
क्याचर गाडीमा टाल।
छोराछोरीको चाहिँ गिफ्ट।
Have you seen मेरो गाडीको?
ए।
ए, अलरेडी छ।
खै, कति राम्रो।
You put it in there.
चुज गर्नु।
के हो?
छोराछोरीको गिफ्ट ल। Oh my God.
Oh, so cute.
ए, मेरो ब्यागमा हो।
म पनि गरेर लिन्छु।
ए, चाबी के हो? के रे?
त्यही मेरो ब्यागमा।
Wow.
म त ब्यागमा झुन्डाउने होला।
Thank you छोराछोरी है, thank
कति
घरको लागि क्या।
you ल। ओहो ल गिफ्टमा ल।
ए,
Thank you.
Good.
अनि
ल इम्पोर्टेन्ट।
कसलाई? मलाई?
अँ, यो पनि हजुरलाई भोलि ट्राई गर्नुहोस्।
Avocado.
100% अर्ग्यानिक।
उता अब आभोकाडो कफी क्या हजुर, होइन
यो मलाई नहुने।
ए, 6-7 पाउन्ड भन्छ यहाँ बाबु, कस्तो महँगो छ। के हो?
हजुर, एभ्रिडे टप छैन भनेर।
ए, एभ्री डे। अँ
माथि लाउने यो।
होइन,
अँ।
होइन, त्यही हो।
ल, thank you.
एभ्रिडे टप
ठुलो भयो।
के हो, तिमीलाई पो गिफ्ट गरेको टप जस्तै छ त यो सब त। मेरो तिनवटा भयो।
ए, अनि त्यो दिनदिन लाउने सुन लाउनु डर हुँदैन भनेर।
यो फ्लावर के फ्लावर भन्दो रहेछ कि? अँ, गर्मी त लाउँछ, जाडोमा त फेरि डर हुने क्या त्यो ज्याकेटहरू, त्यो
This is stainless steel. 100? Stainless steel हो यो।
या,
स्कार्फहरू ओढ्छ नि त।
ल नुन।
होइन, सोधेको मात्रै हो।
she said so, yeah.
भेना त सुनको ल्याएर चाहिँ बालीबाट त गोल्ड, नम्बर वान गोल्ड।
के अरे? अँ, त्यही भन्दै थियो। अँ, त्यही भन्दै थियो।
ल thank you बाबु छोराछोरी है।
You're welcome.
Thank you. यति धेरै त पर्थेन के चक्लेट।
तर यत्रो सामान त्यही त भने के
म त्यही भने।
के हो त्यो फेरि?
अस्ति के बिचरा पनि।
थोरै के छ नि भित्रै चाबी।
No. Alright, see you.
Bye bye.
ल है, ल।
हुन्छ, of course.
Saturday.
यो
जान लाउनु भएको छ कि बाबु?
Weekend.
Weekend छुट्टी हो।
Yeah, I booked it off. But Sunday चाहिँ कामको meet.
ल।
Yeah.
A.
CarPlay.
Yeah. Do you know how to connect it to my phone? Bluetooth. ए ल, चार्जर यहाँ छ। चार्जर त्यही के गर्नुहुन्छ? फोन लगायो नि होइन?
ल, कति राम्रो हेर्नु त, यो त पर्पल कलरको, पर्पल हो कि ब्ल्याक कलरको होला हेर्नु त यो है।
यो तल राम्रो देखेको है।
अहिले जाडो जाडो भयो, 9 बजेर 35 मिनट गयो, चिसो चिसो भयो क्या नि त युट्युब फ्यामिली।
म लगाइदिन्छु नि।
ए, यो चाहिँ मेरो छोरी ल्याइदिएको टप लाग्यो कि अघि टिकटक बनाएको थियो फुलबारीमा पछाडि घर, ए घर अगाडि।
जाडो छ है।
जाडो जाडो। लु, हिजोसम्म यस्तो गर्मी थियो हेर्नु त, आज फेरि यस्तो जाडो जाडो छ
चिसो छैन ल। हिजो कस्तो गर्मी थियो है।
यति बेसी चिसो त भएको थिएन है गाउँमा।
भने हो, जाडो जाडो छ बाहिर, ऊ चिसो छ। म त अघि सल ओढेर बसेको, चिसो चिसै छ है। के लानु पऱ्यो? म ठुलो त खोक्दैछ, सबै लगी भ्याए। ए, सबै लगी भ्याइछ। ल त, कस्तो मिठो हुन्छ अरे क्या यो अभोकाडो कफी।
लेस सुगर भएको
ए, तेरो।
Oh, I can't believe they're driving your car. That's so cute.
ल, ठुलो छोरी र म चाहिँ डिनर गर्न लागेको, चिकन करी होइन, अरू त अरू साग। मेरो सलाद त फ्लप भयो, कसले पनि खाएन होइन। आज मुलाको चटनी हो खान लागेको क्या हामी। कस्तो भएछ यो दाल?
मिठो छ मुलाको चटनी।
कालो दाल मिठो भएछ।
अँ, सुके पनि मिठो भन्छ।
यो चाहिँ डायमन्ड, चिकन डायमन्ड है, यो चिकन डायमन्ड हो।
के हो तिनदेखि भात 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 भन्दै त्यही भएर।
ल, सानो खान्न हौ।
थोरै भयो नि।
त नि थोरै छ।
नुन चर्को भएछ नानु?
हजुर, खोइ होइन, कुखुरा मासु होइन होला,
कुखुरा मासु चिकन खाऊ त।
भएन।
सानोले अघि खाँदै, उसले 2-3 पिस खाँदिएको पाकेपछि पकाएपछि
होइन।
अँ
नुन चर्को भएछ कि क्या, मै भन्दै थिएँ के अरे।
भएन खासै।
हो, ए बुढोले पनि खानुभएछ है।
अँ भएन।
ल ल, युट्युब फ्यामिली खाएँ। ल बुढो, ल छोरीहरू खाएँ।
जाऊ जाऊ।
ल है त।
जाऊ जाऊ जाऊ।
मुला अलि साह्रो भएछ है मुलाको अचार।
जाऊ जाऊ जाऊ, खाऊ खाऊ।
मुलाको चटनी भएर मासु खाएको।
त्यो भात त्यो त्यहाँ।
खै हेर्नु त।
चाख्न मलाई त्यो
मेरो छोरीको भात हेर्नु, सानो मैयाको। ठिक छ, ठिक छ।
भोकै लागेको छैन कि मुलाको अचार।
मुलाको चटनी, यो अचार देखेर, मुलाको अचार भन, अचार देखेर खानु मन लागेर भात खाएँ।
साथीहरू भात खानु मन पनि कति दुर्लभ छ होला है।
My God, test मिठो तर साह्रो भएछ है।
त्यति भएर कति त्यति भएर खाँदा पनि कति पातलो हुन्छ होला।
युट्युब
धेरै हजुर झर्नुहुन्थ्यो।
टेस्ट यस्तो मिठो भएछ है।
यति मात्रै।
पुरा साह्रो है।
के साग?
होइन, मुला।
अचार।
कस्तो मिठो भएछ, टेस्ट सुपर।
धेरै धेरै सुकेर होला कि अनि।
ल ढाँटे चाहिँ टेस्ट त्यस्तो मिठो छ।
ओभर ओभर।
होइन, कति
टक्क पिठो, नुन पनि ठिक्कै लागेको छ। नुन चर्को भयो कि भनेको त।
मम्मीले 2 दिन जस्तो भयो कि एकदम। एक दिन सुका ठिकै हुन्छ होला।
मुलाको चटनी अनि अचार।
तर एकजना हुँदैन।
होइन, हामी जाने बेलामा के सपिङ जानुभन्दा अगाडि 2 बजी थियो नि त, त्यतिखेर हेरेर।
कसको जाने दिनमा हो कि?
अँ, कसको अँ।
ए ए।
त्यो जाने बेलामा हेरेर उठाएर गयो त ठिक्क हुन्थ्यो कि।
ए अँ, हामी
आउँदा 5, 5:30 हो कि 6 बजे थियो, अनि 6 बजी।
हामी कसो कति बजी गयो अरे बिहान?
2:30 बजीतिर।
हिँडेको अनि फर्किने बेलामा 7, 7:30, 6:30 बजे थियो क्या घर आउने बेलामा।
होइन।
अन्त
कसको नि पुग्नु भयो?
मासु नुन चर्को
के ल्याउनु भयो?
गयो नि।
के ल्याउनु भयो?
हामीले पानी लिन गएको हो, पानी लिन गएको।
करी पनि कस्तो मिठो भएछ।
पानी चाहिँ छैन है, सबै खतम गर्मीले के पानी नै।
अलिकति नुन
पानी नै है?
ए, पानी नै किन? ट्रलीमा पानी छैन क्या? ट्रली त कसै पनि छैन, पानी पनि देखेन।
त्यही त।
गएको त पानी रहेनछ नि त।
मान्छे जाँदै फर्किँदै, त्यो एरिया जाँदै फर्किँदै सब खाली के, पानी नै त्यस्तो गएन सब हुन्छ। भोलिपल्ट आइदियो भने त भोलि गइहाल्छ।
झोल कस्तो मिठो भयो है।
भोलि गइहाल्छ।
बुढो यो खोलिदिनु पानी।
यो बोतल चाहिँ के भएको नि?
त्यही त भने कि यो कस्तो खालको कस्तो खालको पहिला त्यो त्यो बेला
तल समात्नुपर्छ क्या। माथि समाते पिचिक्क हुन्छ।
फर्कास बोतल।
यो त उसमा ल्याएको नि हामीले यहाँ इन्डियनबाट कि।
ए हजुर।
दोकानबाट मैले खोजेँ त्यो अलि त भनेर गएको।
दाखा हो। साह्रो भयो।
उसमा के कसो गएर क्या राम्रो छ भनेर के।
मुला हो।
ए, कसको पहिला?
ओ होइन, राम्रो चाहिँ कसो हो।
टेस्ट कस्तो मिठो भएछ है, कस्तो मिठो भएछ।
अब
अलिक साह्रो भएछ कि। अब बनाउँछु।
गिलो गिलो मुला।
फेरि?
बनाउँदैन अब यतिकै हो।
यतिकै हो।
पानी नै।
हुन्न, यतिकै हो।
फेरि बनाउँछ भने भयो अझै अझ अचार बनाउने।
तिमीले त्यो ब्रोकन राइस त्यो ड्रमभित्र चाहिँ नान न कहाँ भित्र चाहिँ त्यो भित्र चाहिँ।
ब्रोकन राइस।
अनि त्यही त रहेछ।
अस्ति तिन कति अस्ति मैले जार मोलेँ अस्ति 8-9 कप जार मोल्नु
नानीले। ब्रोकन राइस अस्ति थियो। मम्मीले
राइस?
पऱ्यो। भोलिपछि अलिकति जारमासम्म पनि ठिकै हुन्छ होइन अब फेरि।
ए, ब्रोकन राइस। ए।
मम्मीले सोध्यो त मलाई, अनि नाना रोटी हाल्छु ल चाहिँ के कहाँ आज ड्रमभित्र चाहिँ
कता कता नपाएर। म त तिमीले लग्यो कि भनेको त ड्रमभित्र हालेर रहेछ कि।
ए।
त्यो बासमती राइस भएको ठाउँमा होइन, टिल्ला राइस भएको ठाउँमा।
अँ, त्यही रहेछ क्या।
त्यो जार बनाउनुहुन्छ होला नि हजुरले?
होइन।
अँ।
बन्नु।
ब्रोकन राइस जानु अँ ब्रोकन राइस किनभने अर्को मगाउनु पर्छ होइन। ब्रोकन राइसको आखिरीमा जानु त हो।
होइन, अलिक फरक लाग्यो नि नानु भए।
हँ?
त्यो अलिकति नरम हुन्छ होला कि त्यो भातको भात मात्रै होइन, एउटै हो।
होइन। सेम एउटै हो कि, एउटै हो।
मुलाको मलाई त
त्यो पनि त लैला त हो, अनि लैला जस्तो त्यो।
मुलाको अलिकति हाल्छ खानु।
सेम हो कि, एउटै हो कि राइस।
अलिकति हाल्छ त, धेरै नै।
राइस एउटै हो कि। अनि तिमीले यसमा खाना आएको फेरि?
मोलेर यहाँ हालिदिएको।
ए।
त्यति हो कि जम्मा, अलिकति ल्याउ न।
म झोल उस गर्छु है।
ए ए, चुयो, सरी।
ए। अब प्रोग्राम चाहिँ पुरा सेट, अब कापीमा लेख्नु पर्ने भयो डायरीमा, अब ए भुल्ल फेरि।
अब हामी अर्को हप्ताबाट त Wicket खाली छैन हाम्रो त।
Oh my God.
ल भयो, thank you.
कति प्रोग्राम फेरि कुनै प्रोग्राम मिस होला फेरि।
Busy busy.
Busy. My God.
Busy busy.
Next विकबाट है।
अनि My God.
नेक्स्ट विक हामी त घरै हुन्न। हिँडेको हिँड्यो हिँडेको हिँड्यो। ठिक छ, ठिक छ होइन, यो समरमै हो। भोलिपर्सि जाडो महिनामा 4 बजे, 4 बजे र 3:45 बजे त अन्धकारै हुन्छ, अँध्यारो है।
अन्धकार।
अन्धकार अन्धकार, केही नदेख्ने अँध्यारो, केही नदेख्ने अन्धकार।
खाना अझै भात लाग्यो कि मम्मी? भात ड्याडी भात कति खान्छ?
अझ यहीँको टाइममा सुतेको भए 9 बजी उठेको।
म फेरि
एकछिन।
एकछिनमा ल।
3.5 ट्रक भात पकाएँ कि।
9 बजी उठेर कसरी निन्द्रा
बा ज्वाइँ पनि खानु भएन, भात खान्न भन्नुभयो।
नभए कहाँनिर हिजो कसो थियो?
अगायो भन्नुभयो। स्टार्टरले।
12 बजी।
अनि यत्रो भात उब्रिन्छ।
9 घन्टा पुग्नु पर्ने।
सानो मैले नखाने, ठुलो पनि यति खान्छु भने, अनि म पनि भातै खाएको के, त्यो फालिन्छ।
खायो भने खाना खान्छ।
ढेँडो खानु मन लागेर फेरि कस्तो भएको।
सात घन्टा टाइम डिफ्रेन्स नमिलेको।
ए हो।
अनि त्यहाँको कति?
अब तिमीले 2-3 दिनसम्म त्यस्तै बनाउँछ, टाइमिङ मिल्दैन नि त।
अब बाहिर नि हाम्रो टाइम 7 आवर।
7 आवर्स, हजुर।
हङकङ जस्तो।
नेपालभन्दा है, नेपालमा 5 आवर।
नेपाल त 5, 6, 5-6 घन्टा हो नि।
5 घन्टा हो।
नेपाल पनि त, हङकङ पनि त 5 घन्टा होइन? कति हो?
7 हो।
ए।
हङकङ 7 हो।
Mom is like,
हो र है।
I don't think so.
विन्टरमा 8, उसमा 7 हो।
हङकङ पनि 7 घन्टा।
7 घन्टा।
वाउ।
खानु न, हजुर, अलिक साह्रो, कस्तो साह्रो भएछ है।
अहिले त हङकङमा त मान्छे काममा काम है।
के को मान्छे काममा जाँदैछ, हङकङमा त काम गर्दैछ होला नि। 24 आवर मेकडोनल्ड खोलेको छ, 7-Eleven खोलेको छ।
खोल्छ हङकङमा त 24 आवर।
24 आवर है, सेभेन
24 आवर।
हाम्रो पालामा हामी हङकङ हुन्जेलसम्म के होइन, कहाँ रातभरि सुत्छ?
Falling asleep, go.
रातिको 12 बजेतिर, 1 बजीतिर पनि खाइरहेको हुन्थ्यो, बिहान 3-4 बजे पनि खाइरहेको हुन्थ्यो। अहिले त्यस्तो रहेनछ अहिले त।
I think it's in
totally change Hong Kong त।
I know, I'll take it off.
किन, रात छैन र नि?
छैन, थाहा छ नि, अहिले त 12 12 बजीबाट त, 11 बजीबाट त रेस्टुरेन्ट हामीले अस्ति नै के त रेस्टुरेन्ट 11 बजीबाट त रेस्टुरेन्ट बन्द अहिले त, 11-12 बजीबाट त।
थाहा छैन कि
हङकङमा।
That's all yours.
है नानु?
हजुर।
अहिले त 11 बजीबाट त पछाडि।
चाबी खै?
हजुर।
11 बजीबाट त रेस्टुरेन्ट बन्द होइन हङकङमा? गाह्रो थियो नि त हामीलाई त, कहाँ पायो त अस्ति लास्ट इयर हामी हङकङ जाँदा। पहिले त रातभरि चल्थ्यो नि त रेस्टुरेन्ट।
धेरै पहिला जस्तो रातभरि त थिएन।
छैन। छैन नि।
हो र।
त्यो चुनवान जाँदा चुनवानमा थियो क्या, रातिको 3 बजी एउटा खोला, नत्र त पहिला जस्तो त थिएन।
छैन।
त्यो मङकोङ जोर्डनतिर त, यामातिर त खास खास नाइट मार्केट त होइन?
हजुर।
अन्त भन्छ कि है।
अँ।
खास त नाइट मार्केट त होइन?
अँ।
फेरि जोर्डन, यामादाई अनि मङकोङ होइन?
हजुर, त्यति।
त्यो त खास पहिले त नाइट मार्केट हो नि त त।
पहिला यस्तो स्ट्रिट फुड थिएन, छैन।
अँ, होइन हौ।
म रेस्टुरेन्टमा काम गर्दाखेरि ठ्याक्क 2:30 बजे छुट्टी हुन्थ्यो। ए, कहिले त म त झ्याउ लागेन भने त नाइट मार्केट घुम्यो, भुँडी खायो है।
राति?
अँ, अनि हजुर जाँदा त के जाँदा नि बिचरा मेरो बाबा त्यतिखेर हङकङ हुन्थ्यो रेस्टुरेन्टमा त, कहिले त बिचरा तल कुरिराख्ने के, अनि तैँले कहिले त झर झर्दै फोन गर्थ्यो, अनि अब पर्दैन भनेर, अनि पछि पछि त कुर्नुहुन्थेन अरे।
ए, आज त जाडो भएको है।
अहिले त उठ जायो नि त, जाडो जाडो चिसो हावा आयो नि त।
जाडो हो कि?
अँ, चिसो आज त 25।
हिजो त मैले राति हिजो त मैले त राति पनि एसी लाउने मैले त।
ए।
अफ गर्न हप हुने कि।
ए, एसी लाउनुको त्यो टावर फ्यान त त्यो।
होइन, कारमा।
गाडीमा।
ए।
गाडीमा।
ए, हिजो त है गर्मी त।
कहाँ एसी लाग्ने भन्दा हप हप हुने, कहाँ त च्याप त्यो
मेरोमा अहिले अघि आज के अरे बिहानसम्म होइन, म कति बजीतिर उठेको, 8:30 बजीसम्म नाक डम्मै थियो। यो पङ्खा तल झरेपछि अनि झरेपछि बल्ल यो छोरेको थियो।
Massage, yeah?
आज दिउँसभरि एकचोटि पनि पङ्खा लागेन है।
लागेन, लागेन।
अनि बन्द। मैले यो सालबाट फेरि पङ्खाले थाहा छैन कि, म कसरी थाहा पाएँ नि, सुरु गर्मी हुँदाखेरि पङ्खा लाउने बित्तिकै नाक समातिहाल्थ्यो।
आज त पङ्खा लाग्यो।
अनि पङ्खामा बसेको अस्तिको गर्मीमा पनि कहाँ टिस्यु यति पकाउने, सिधा पङ्खा बसेको छु, नाक बुज्जिने होइन, रुगा लाग्ने। आज यी खुल्ला भएछ है आज।
आज?
आज लागेको लागेन नि
आज लागेन। तिमी आज किचनतिर बिजी भयो क्या आज, होइन?
पङ्खा लाग्नु परेछ नि।
अँ, तिमी किचनतिर बिजी भयो नि त आज, त्यही भएर क्या।
आज त लाग्नु पर्दैन आज।
So it's £8, like
आज कहाँ बाहिर त्यो चिसो कि है?
ल युट्युब फ्यामिली है।
No, but you're not only gonna do two, are you?
अझै पेट अगाएको छैन, मुख पनि अगाएको छैन, भोलि नखाने यहाँ भन्दा टिपन टापन धेरै खायो। त्यो सलाद खान्छु, सलाद यसले देऊ त, सलाद खानु पऱ्यो। ल, यति भन्दै 10 बजेर ठ्याक्क 35 मिनट, ल 35 मिनट भन्थ्यो है। आज नै यहीँ भिडियो समाप्त गर्न चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। शुभरात्रि ल।
नमस्कार, शुभरात्रि सबैलाई।
ल, हजुर त आज के आएको छ त्यो भिडियोमा क्याप्चर भएछ भएन। ल।
सरी।
कति भयो? 2000.
सानो मैया, अफ गरिदेऊ।